नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म भावना लम्साल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचार। व्यावसायिक क्षेत्रलाई मार्गनिर्देशन गरिरहेको 2 दशक पुरानो कम्पनी ऐन प्रतिस्थापनको अन्तिम चरणमा कठिनाई हटाएर लगानीको वातावरण सहज बनाउने उद्देश्य।
निरन्तर घाटा भन्दै इन्धनको भाउ बढाउने नेपाल आयल निगमका कर्मचारीलाई भने भत्ताको थुप्रो। विभिन्न शीर्षकमा झण्डै 41 करोड सुविधा र भत्ता खर्च गरेको खुलासा।
नेपाली मौलिक पहिचान बोकेको परम्परागत पोसाकहरू पुनः चर्चामा। नेपाली कला, संस्कृति र मौलिक पहिचानप्रति युवा पुस्ताको बढ्दो रुचि व्यवसाय विस्तारको क्रममा।
मुलुकको आर्थिक विकास र समृद्धिका लागि प्रशासनिक र राजनीतिक संरचनामा सुधार गर्न सरकारलाई सुझाव। भ्रष्टाचार विरुद्ध प्रभावकारी कदम चाल्न विज्ञहरूको आग्रह।
सिद्धार्थ बैंकले कृत्य कागजात प्रयोग गरी कालो सूचीमा रहेको कम्पनीको नाममा करोडौं कर्जा प्रवाह गरेको पीडितहरूको आरोप। कारबाहीबाट बच्न निर्दोषलाई फसाएको दावी।
स्पेनको उत्तर पूर्वी क्षेत्रमा भीषण डढेलो, 2300 हेक्टर वन क्षेत्र खरानी, 10,000 स्थानीय प्रभावित। तीव्र गतिका हावाका कारण नियन्त्रणमा कठिनाई।
र नर्वेलाई अहिलेसम्म हराउन नसकेको ब्राजिलले गरे विश्वकपमा 36 वर्ष यताकै कमजोर प्रदर्शन। चौथो सहभागितामा नर्वे पहिलो पटक विश्वकपको क्वार्टर फाइनलमा।
माउन्टेन समाचार अब विस्तारमा। व्यावसायिक क्षेत्रलाई मार्गनिर्देशन गरिरहेको 2 दशक पुरानो कम्पनी ऐन पूर्ण रूपमा प्रतिस्थापन गर्ने गरी सरकारले नयाँ विधेयकको अन्तिम तयारी गरिरहेको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले विधेयकको मस्यौदा कानून तथा संसदीय मामिला मन्त्रालयमा पेश गरिसकेको छ। एक रिपोर्ट।
सरकारले विद्यमान कम्पनी ऐनका व्यवहारिक कठिनाई सम्बोधन गर्दै लगानीको वातावरण र व्यावसायिक सहजता बढाउने उद्देश्यले नयाँ कम्पनी ऐन प्रस्ताव गरेको छ। यो सामान्य संशोधन मात्र नभई बदलिँदो विश्व बजार र 20 वर्षको अनुभव समेटेर ल्याउन लागि आमूल परिवर्तन भएको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले बताएको छ। कम्पनी विधेयक 2083 को मस्यौदा सार्वजनिक गरी सरोकारवालाबाट सुझाव संकलन गरिसकेको छ। हाल ती सुझावहरूलाई मस्यौदामा समावेश गर्ने र परिष्कृत गरिँदैछ। नयाँ विधेयक पारित भएपछि नेपालमा कम्पनी दर्ता, सञ्चालनदेखि व्यवस्थापनमा नयाँ युगको सुरुवात हुने अपेक्षा गरिएको छ। लामो समयदेखि कानून परिवर्तन नहुँदा व्यवसायीहरूले विभिन्न प्रशासनिक र कानूनी झमेला भोग्दै आएका छन्। 2063 सालको ऐनका आधारभूत पक्षलाई यथावत राख्दै नयाँ प्रविधि र व्यावसायिक मोडलहरूलाई कानूनको दायरामा ल्याउने सरकारको उद्देश्य छ। नयाँ मस्यौदाले मुलुकको आर्थिक विकासमा गतिशीलता ल्याउन कम्पनीको स्थापना, सञ्चालन र शासनलाई सरल, सहज र प्रविधि मैत्री बनाउने लक्ष्य राखेको छ। साना व्यवसायीहरूलाई कानूनी र प्रशासनिक झन्झटबाट जोगाउँदै उनीहरूको समय र लागत घटाउन मद्दत पुर्याउन खोजेको छ। पुरानो कम्पनी ऐन 2063लाई प्रतिस्थापन गर्न बनेको नयाँ विधेयकको मस्यौदाले पब्लिक कम्पनीको चुक्ता पुँजी बढाउने, स्टार्टअपलाई स्वेट सेयरको व्यवस्था र कालोधन नियन्त्रणका लागि वास्तविक धनीको घोषणा अनिवार्य गर्ने जस्ता व्यवस्था प्रस्ताव गरेको छ। मस्यौदामा 37वटा परिच्छेद र 500 भन्दा बढी दफाहरू समावेश गरिएका छन्। कम्पनी दर्ता भएर पनि चल्न नसकेका वा बन्द हजारौं कम्पनीका लागि नयाँ मस्यौदाले सहज बाटो खोलेको छ। कम्पनी खारेज गर्ने प्रक्रिया अत्यन्तै लामो, खर्चिलो र झन्झटिलो भएको गुनासो पनि सम्बोधन गरिएको छ। साना कम्पनीलाई राहत, संस्थागत सामाजिक उत्तरदायित्वको कानूनी व्यवस्था, निष्क्रिय कम्पनीको सहज खारेजी, डिजिटल कम्पनी प्रशासन र सञ्चालक समितिमा लैङ्गिक प्रतिनिधित्व जस्ता सुधारहरू समावेश गरिएका छन्। अब धितोपत्र बजारमा सूचीकृत नहुने पब्लिक कम्पनीको न्यूनतम चुक्ता पुँजी 5 करोड हुनुपर्नेछ। त्यस्तै धितोपत्र बजारमा सूचीकृत हुने पब्लिक कम्पनीको न्यूनतम चुक्ता पुँजी कम्तीमा 25 करोड हुनुपर्ने बाध्यात्मक व्यवस्था गरिएको छ। यसका साथै खानी उत्खनन, दूरसञ्चार, बीमा, बैंक तथा वित्तीय संस्था, लगानी व्यवस्थापन, शेयर बजार सञ्चालन जस्ता क्षेत्रका कम्पनीहरू अनिवार्य रूपमा पब्लिक कम्पनी हुनुपर्ने नियम बनाइएको छ। यसबाहेक वैदेशिक लगानी भित्र्याउने कम्पनीको हकमा 50 करोड वा सोभन्दा बढी वैदेशिक लगानी भएका कम्पनीले अनिवार्य पब्लिक कम्पनीको रूपमा दर्ता गर्नुपर्ने शर्त नयाँ मस्यौदामा थपिएको छ।
पुरानो ऐनमा सेयर दर्ता किताबमा नाम उल्लेख भएको व्यक्तिलाई नै सेयरको मालिक मान्दा उत्पन्न भएको बेमानी लगानी लुकाउने र कालो धनलाई वैधानिक बनाउने जोखिम कम गर्न वास्तविक धनीको अवधारणा कडाइका साथ भित्र्याइएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। निरन्तर घाटाको कारण देखाउँदै पेट्रोलियम पदार्थको मूल्य बढाउने नेपाल आयल निगमले आफ्ना कर्मचारीहरूलाई भने एकै आर्थिक वर्षमा विभिन्न शीर्षकमा झण्डै 41 करोड सुविधा र भत्तामा खर्च गरेको तथ्य सार्वजनिक भएको छ। औषधि उपचार, ओभरटाइम, भ्रमण तथा घर रंगाउने खर्चसम्ममा करोडौं रुपियाँ वितरण गरिएको खुलासासँगै निगमको वित्तीय अनुशासन, पारदर्शिता र मूल्यवृद्धिको औचित्यमाथि गम्भीर प्रश्न उठेको छ। एक रिपोर्ट।
एकातर्फ निरन्तर घाटामा रहेको दावी गर्दै पेट्रोलियम पदार्थको मूल्य बढाएर उपभोक्तामाथि आर्थिक भार थप्ने, अर्कोतर्फ आफ्नै कर्मचारीलाई विभिन्न शीर्षकमा करोडौं रुपैयाँ भत्ता वितरण गर्ने प्रवृत्तिले नेपाल आयल निगमको वित्तीय अनुशासन र जवाबदेहितामाथि गम्भीर प्रश्न उठाएको छ। सार्वजनिक संस्थानको मुख्य उद्देश्य नागरिकलाई सहज, पारदर्शी र उत्तरदायी सेवा प्रदान गर्नु हो, तर निगमको पछिल्लो खर्च विवरणले सार्वजनिक स्रोतको प्रयोगमा गम्भीर व्यथिति रहेको संकेत गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार निगमले एक आर्थिक वर्षमै 14वटा शीर्षकमा 40 करोड 72 लाख रुपैयाँ कर्मचारी सुविधाका नाममा खर्च गरेको तथ्याङ्क सार्वजनिक भएको छ। औषधि उपचार खर्च, घर रंगाउने खर्च, दैनिक भ्रमण भत्ता, विदेश भ्रमण सुविधा लगायतका शीर्षकमा गरिएको यत्रो खर्चले सार्वजनिक संस्थानमा मितव्ययिता र पारदर्शिताको अभाव स्पष्ट देखाउँछ। विशेष गरी दैनिक भ्रमण भत्तामै 4 करोड 57 लाख भन्दा बढी खर्च हुनु र निरीक्षण तथा भ्रमणका नाममा दोहोरो सुविधा लिने अभ्यासले वित्तीय अनुशासन कमजोर भएको देखिन्छ। सबैभन्दा विवादास्पद विषय ओभरटाइम भत्ता बनेको छ। केन्द्रीय कार्यालयमा औपचारिक व्यवस्था नै नभएको अवस्थामा पनि वार्षिक 13 करोड भन्दा बढी ओभरटाइम भत्तामा खर्च भएको तथ्याङ्कले प्रणालीगत कमजोरी मात्र होइन, आर्थिक अनियमितताको सम्भावना पनि उजागर गरेको छ। कुनै पनि सार्वजनिक संस्थानमा यति ठूलो रकम पारदर्शी आधारबिना खर्च हुनु गम्भीर विषय हो। यसले संस्थाको व्यवस्थापन, आन्तरिक नियन्त्रण प्रणाली र जिम्मेवार निकायको प्रभावकारितामाथि प्रश्न खडा गरेको छ। यसबीच मन्त्रालयले ओभरटाइम भत्ता खारेज गर्ने सिफ्ट प्रणाली लागू गर्ने तयारी थालेको छ। यो कदम वित्तीय अनुशासन कायम गर्ने दिशामा सकारात्मक प्रयास मान्न सकिन्छ, तर केवल एउटा भत्ता हटाउँदैमा समस्या समाधान हुँदैन। सरकारी सुविधा वितरणको स्पष्ट मापदण्ड, नियमित लेखा परीक्षण, खर्चको सार्वजनिक विवरण तथा जिम्मेवार पदाधिकारीमाथि आवश्यक कारबाहीको व्यवस्था पनि सँगसँगै लागू हुन आवश्यक देखिन्छ। सबैभन्दा चिन्ताजनक पक्ष भनेको उपभोक्तामाथि रहेको प्रत्यक्ष असर हो। निगमले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि र संस्थागत घाटालाई आधार बनाएर पटक पटक इन्धनको मूल्य बढाउँदै आएको छ, तर आन्तरिक रूपमा अनावश्यक सुविधा र विलासी खर्चमा करोडौं रुपैयाँ खर्च भइरहेको तथ्य बाहिरिएपछि मूल्यवृद्धिको औचित्यमाथि अस्वाभाविक रूपमा प्रश्न उठ्न थालेका छन्। यदि संस्थाले आफ्नै खर्च नियन्त्रण गर्न सकेको भए उपभोक्तामाथि थप आर्थिक भार पर्ने अवस्था केही हदसम्म कम हुन सक्थ्यो। जनताको करबाट चल्ने सार्वजनिक संस्थानका खर्च पारदर्शी, औचित्यपूर्ण र उत्तरदायी हुनुपर्छ। सरकारले थालेको सुधार अभियानको प्रभावकारी कार्यान्वयन गर्दै सबै प्रकारका आवश्यकता, सुविधा र खर्चमा नियन्त्रण गर्न सके मात्र सार्वजनिक संस्थानप्रति नागरिकको विश्वास पुनः स्थापित हुन सक्छ। अन्यथा घाटाको बहानामा उपभोक्तामाथि भार थप्ने र कर्मचारीलाई उदार सुविधाहरू बाँड्ने दोहोरो चरित्रप्रति जनआक्रोश बढ्दै जाने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपाली मौलिक पहिचान बोकेको परम्परागत पोसाकहरू पुनः चर्चामा आउन थालेको छ। पहिले विशेष चाडपर्व, विवाह वा अन्य सांस्कृतिक कार्यक्रममा मात्रै लगाइने जातीय पोसाक अहिले फेसन नै बनिसकेको छ। युवा पुस्ताले नेपाली कला, संस्कृति र मौलिक पहिचानप्रति रुचि देखाउने क्रम बढेसँगै यस्ता पोसाकहरूको व्यवसाय विस्तार हुन थालेको छ। एक रिपोर्ट।
नेपालको मौलिक पोसाकप्रति युवा पुस्ताको बढ्दो आकर्षण र आधुनिकीकरणले ठूलो सम्भावना थपेको छ। परम्परागत शैलीलाई आधुनिक फेसनसँग जोडेर यसलाई चाडपर्व, विवाह, पूजा तथा विभिन्न सांस्कृतिक कार्यक्रममा प्रयोग बढेको छ। विशेष गरी मखमल, सिल्क वा अन्य कपडामा आकर्षक बुट्टा भरी नयाँपन दिन खोजिएको छ। पछिल्लो समय हराउँदै गएको परम्परागत पोसाकलाई उजागर गर्न नयाँ पुस्ता नै लागि परेका छन्।
बिस्तारै बिस्तारै अब जुन लोप हुन लागेको ड्रेसहरू छ नि त, हाम्रो खास मेन उद्देश्य भनेको चाहिँ हाम्रो अब यो कल्चर प्रिजर्भ गर्ने हो। अनि त्यही भएर जुन अब लोप हुन लागेको कल्चर ड्रेसहरू छ त्यो पनि छिटै ल्याउने, यस्तै 10, 12, 15 जति छ हाम्रो ड्रेसहरू ओभरअल। कोही कोही चाहिँ आफ्नो ड्रेस लाउन इच्छा हुन्छ नि त, अब ड्रेसहरू किन्न पनि अलिकति महँगै पर्छ, ड्रेस किन्नुभन्दा नि फेरि फेरि अरूको पनि ट्राई गरौँ भनेर धेरै चाहिँ सबै जस्तो गइरहन्छ, तर एकदमै धेरै जाने भनेको चाहिँ नेवारी हो।
विवाह, गुन्युचोली, पास्नी जस्ता कार्यक्रममा पछिल्लो समय यस्ता मौलिक पोसाकको प्रयोग बढिरहेको छ। यसमा ग्राहकको नाप नलिई आधुनिक तरिकाले सिलाएर राखिन्छ र ग्राहकले इच्छा अनुसार लगाएर फोटो तथा भिडियो सुट गर्छन्। अझ यसमा शिरबन्दी, पोते, तिलहरी, झुम्का, चुरा, बुलाकी जस्ता सामग्रीको सेट मिलाएर प्याकेज बनाई बिक्री वा फोटोसुट अहिले निकै चल्तीमा छ। त्यसमा पनि सामाजिक सञ्जालको माध्यमबाट यसको धेरै प्रचार प्रसारले व्यवसायमा थप टेवा पुगेको व्यवसायीहरू बताउँछन्।
हामीले अब कल्चर ड्रेसहरू सबै किन्न सकिँदैन नि त, अनि त्यही भएर हामीले अरू अरू कल्चर ड्रेस पनि लाउनु पायो, अरू अरू कास्टको कल्चर ड्रेसहरू पनि लाउनु पायो, प्लस अब प्रिजर्भहरू पनि हुन्छ, अनि त्यही भएर हाम्रो अब सानैबाट स्टार्ट गऱ्यो भने चाहिँ अब एकदम राम्रो छ। हामीले अरू अरू ड्रेसहरू पनि लाउन पाइन्छ। अब मान्छेहरूले पनि एकदम मन पराउनुहुन्छ, टिकटकहरूबाट, फेसबुकहरूबाट हेर्न सकिन्छ।
मलाई चाहिँ एकदम धेरै मनपर्छ। यो मेरो आफ्नै कल्चर पनि हो, म मगर पनि हो, त्यही भएर पनि मलाई यही ड्रेस नै मनपर्छ। अनि अरू पनि मनपर्छ, तर मैले चाहिँ आफ्नै कल्चरको लगाएँ।
मलाई चाहिँ कल्चर ड्रेसहरू लाउन धेरै मनपर्छ, त्यही भएर।
मलाई चाहिँ इच्छा लागेर, मलाई चाहिँ अब पहिलाको जे हुन्छ नि संस्कृतिहरूलाई चाहिँ झुल्काउनको लागि लगाएको जस्तो लाग्छ।
त्यही हो, पहिलाको परम्पराहरू सधैँभरि रहिरहोस् भनेर।
नेपालमै बसेर केही गर्नुहोला, यहीँ बस्नुभयो भने हजुरहरूलाई पनि राम्रो, आफ्नो देशमा आफ्नो पसिना बगाएको एकदम राम्रो हुन्छ।
फोटोग्राफी, भिडियो र सांस्कृतिक कार्यक्रमका लागि मौलिक पोसाक भाडामा लगाउने चलन अहिले निकै चर्चामा छ। पछिल्लो समयमा विद्यालयले समेत मौलिक पोसाकलाई प्राथमिकतामा राखेका छन्। कतिपय विद्यालयले हप्तामा एक दिन मौलिक पोसाक अनिवार्य गरेका छन्। यसले मौलिक पोसाकको झनै महत्त्व बढाएको छ। विभिन्न जात जातिको पोसाक यसरी भाडामा पाउन थालेपछि युवाहरू खुसी भएर फोटो तथा भिडियो बनाउन थालेका हुन्। चाहेको जातीय पोसाक किन्न महँगो हुने, तर यसरी भाडामा पाउँदा छानी छानी लगाउन पाउने भएकाले सहज भएको उनीहरू बताउँछन्।
अब यस्तो गर्न खोज्नुपर्छ, त्यसपछि फेरि सानोदेखि नै सुरु गर्ने हो, सुरुमै ठुलो गर्ने सोच चाहिँ हुँदैन कसैको नि। सानोदेखि सुरु गर्ने हो, सुरु गर्दा गर्दै हुन्छ। अब पहिला पनि एउटा मात्रै थियो भने अहिले यहीँ काठमाडौँ भ्यालीमै 15वटा जति खुलिसकेको छ। अब हाम्रो यस्तो कल्चर ड्रेसहरू त सबै हराउँदै गएको छ नि त। त्यस्तै गरेर मान्छेहरूले अब अहिले चाहिँ के भन्छ भने चाहिँ जेमा राम्रो देखिन्छ त्यही लगाउने भनेर एउटाको एउटामा एउटाको एउटामा त्यस्तो गरेर लाउने पनि गरिरहेको छ। त्यही भएर त्यो चाहिँ राम्रो हो, तर एकदमै राम्रो टिपिकल खालको लाउनु पर्यो। यस्तो अब आफ्नो कल्चरल रेस्पेक्ट चाहिँ सबैको हुन्छ र त्यो चाहिँ एकदमै राम्रो, आफ्नो कल्चर प्रिजर्भ गर्नु र आफ्नो कल्चरको बारेमा अलिकति रेस्पेक्ट गरेर त्यो लगाउनुहुन्छ र त्यो चाहिँ मलाई एकदमै मनपर्छ। लाइक
मुलुकका विभिन्न सहरहरूमा यसरी मौलिक पोसाकहरूको व्यवसाय निकै फस्टाउँदै गएको छ। यसले नेपाली संस्कृतिको संरक्षणसँगै रोजगारको अवसर सिर्जना गरेको छ। अहिले मौलिक पोसाकले नेपालमा मात्र नभई विदेशमा पनि स्थान पाइरहेका छन्। यसले नेपालको पहिचानमा थप सहयोग गरेको छ। युवाहरूले नयाँ डिजाइन र आधुनिक शैलीसँग मौलिकता मिसाएर यस्ता पोसाक प्रयोग गर्न थालेपछि यसको महत्त्व झनै बढिरहेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सांस्कृतिक तथा ऐतिहासिक व्यापारिक केन्द्र असनमा शनिबार सवारी साधन प्रवेश निषेध गरिएको छ। अरू दिनमा भने पैदल यात्री र सवारी साधन एउटै साँगुरो बाटोमा चल्ने गरेका छन्। दैनिक अत्याधिक भिड, अनियन्त्रित सवारी आवागमन र सडक किनारामै राखिएका व्यापारिक सामग्रीका कारण सर्वसाधारणले असनका साँगुरा सडकको आवत जावतमा निकै सास्ती खेपिरहनु परेको छ। एक रिपोर्ट।
असन काठमाडौँको मुटुमा रहेको शताब्दीौं पुरानो सांस्कृतिक, धार्मिक र ऐतिहासिक व्यापारी नगर हो। प्राचीन कालदेखि नै तिब्बत र भारतबीच व्यापारिक मार्गको प्रमुख बिन्दु असन हो। यहाँ कपडा, मसला, भाँडाकुँडा, कृषि उपज र पूजाका सामग्रीहरू पाइन्छन्। दैनिक हजारौं उपभोक्ता, व्यापारी तथा पर्यटकको आवागमन हुने यस क्षेत्रका साँगुरा सडकमा पैदल यात्री, मोटरसाइकल, साइकल, ठेलागाडी लगायतका सवारी साधन एकै ठाउँबाट गुड्दा दुर्घटनाको जोखिम बढिरहेको छ। व्यापारीहरूले पसल अगाडि तथा बाटो नजिकै सामान राख्ने गरेका कारण पैदल हिँड्ने ठाउँ झन साँघुरो बनेको छ। यसले वृद्ध वृद्धा, बालबालिका तथा अपाङ्गता भएका व्यक्तिहरूलाई आवत जावत गर्न थप कठिन बनाएको छ।
किनमेलका लागि आउने उपभोक्ताले समेत भिड र अव्यवस्थाका कारण सहज रूपमा बजार घुम्न नसकेको गुनासो गर्ने गरेका छन्।
यहाँ मेनली दिउँसोतिर अनि बेलुकातिर चाहिँ एकदमै बढी भिड हुन्छ। अनि त्यसले गर्दा जस्तै यतादेखि उता पुग्न पनि धेरै टाइम लाग्छ। अनि जहाँ पनि मान्छेहरूले बाइक छिराइदिन्छन्, के के हुन्छ। अनि सडकमा नि यस्तो कहिले के के सामान राखिरहेको हुन्छ, कहिले यत्रो ट्रली घुसाउनु खोजिरहेको हुन्छ। अनि त्यसले गर्दा कहिलेकाहीँ अप्ठ्यारो चाहिँ लागिरहेको हुन्छ बेला बेलामा। त्यहाँदेखि अब यस्तै चलिरहेछ धेरैदेखि, त्यसले गर्दा धेरै माइन्ड चाहिँ गरेन, यस्तै हो भनेर हिँडिन्छ।
काठमाडौँ महानगरपालिकाले असनको मौलिकता संरक्षण, पैदल यात्री मैत्री वातावरण निर्माण तथा भिड व्यवस्थापन गर्ने उद्देश्यले शनिबार सवारी प्रवेशमा रोक लगाएको छ। त्यो दिन बजार केही सहज देखिए पनि अन्य 6 दिन भने पुरानै समस्या दोहोरिने गरेको छ। स्थानीय बासिन्दा र व्यवसायीहरू असन जस्तो ऐतिहासिक बजारमा एक दिन मात्र होइन, दीर्घकालीन प्रभावकारी ट्राफिक व्यवस्थापन आवश्यक रहेको बताउँछन्। उनीहरू पैदल यात्रीलाई प्राथमिकता दिने, सवारी व्यवस्थापनलाई व्यवस्थित बनाउने तथा सडक अतिक्रमण हटाउने काममा महानगरले निरन्तर ध्यान दिनुपर्ने माग गर्छन्। असन जस्ता घना बस्ती र परम्परागत बजार क्षेत्रमा पैदल मैत्री पूर्वाधार विकास, सवारीको प्रभावकारी व्यवस्थापन र सार्वजनिक स्थानको संरक्षणलाई प्राथमिकता दिए मात्रै बजारको मौलिकता जोगाउँदै सर्वसाधारणलाई सुरक्षित र सहज आवागमनको वातावरण बनाउन सकिन्छ। उपभोक्ताले खोजेका सबै सामान सहजै पाउन सकिने भए पनि भीडभाडले गर्दा घण्टौंसम्म जाममा बस्नुपर्ने शास्ति आम नागरिकले भोग्दै आएका छन्।
असहज त होला, तर त्यो चाहिँ अब उपभोक्ताहरूलाई, स्थानीयवासीहरूलाई आवाजात गाह्रो छ, त्यो सही नै छ। अझ त्यसलाई चाहिँ स्थानीय तहमा व्यवसायीहरूलाई आफ्नो ठाउँमा मात्रै बस्ने र बाटोहरू मिचिएको बाटोहरू खुलाउन सक्यो भने यो समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई। किनभने यो त्यो यसै त भिड ठाउँ, गाडीले गर्दाखेरि मान्छे घन्टौँसम्म जाममा बस्नुपर्ने हुन्छ। स्थानीय स्तरमा समन्वय गरेर, वडा तहमा समन्वय गरेर, स्थानीयवासीसँग समन्वय गरेर मिचिएको ठाउँलाई मिच्न नदिने, अब सवारी साधनहरूलाई विशेष एउटा पार्किङको स्थल व्यवस्थापन गरिदिने र एउटा निश्चित ठाउँ तोकिदियो भने चाहिँ असाध्यै राम्रो हुन्छ, अझ व्यवस्थित हुन्छ भन्ने लाग्छ हामीलाई।
शनिबारको सवारी निषेधले केही राहत दिएको देखिए पनि अन्य दिनको अव्यवस्था समाधान नगरेसम्म असनमा पैदल यात्रीले भोग्दै आएको शास्ति अन्त्य हुने देखिँदैन। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुलुकको आर्थिक विकास र समृद्धिका लागि पुरानो पुस्ताले आफ्नो ज्ञान, अनुभव र सिप नयाँ पुस्तामा हस्तान्तरण गरेर सहयोग गर्नुपर्ने बताउनु भएको छ। सोमबार राजधानी काठमाडौँमा आयोजित कार्यक्रममा डाक्टर भट्टराईले पुरानो पुस्ताको अनुभव र नयाँ पुस्तासँग रहेको विज्ञान र प्रविधिमा आधारित ज्ञान तथा सिपलाई मुलुकको स्रोत साधनसँग जोडेर उपयोग गर्न सक्नुपर्नेमा जोड दिनुभयो। उहाँले हाल केहीले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँगको निकटताबारे प्रश्न गर्ने गरेको उल्लेख गर्दै 5 दशकदेखि उठाउँदै आएको विकास र समृद्धिको एजेन्डालाई साकार पार्नको लागि सहयोग गरिरहेको जिकिर गर्नुभयो।
जुन नयाँ साथीहरू सत्तामा जानुभएको छ उहाँलाई प्रति मेरो शुभकामना के अर्थमा हो भने धेरै फेरि यो के खोज्न लाग्यो भन्दा के खोज्न, म त हिजैदेखि 50 वर्षदेखि जुन भनेको थिएँ त्यही खोज्न लागेको। विकास र समृद्धि अब ल्याउनुपर्छ र हाम्रो पुस्ताले उहाँलाई सहयोग गर्नुपर्छ, हाम्रो ज्ञान अनुभव हस्तान्तरण गर्नुपर्छ र अहिले पछिल्लो ज्ञान प्रविधि जो उहाँहरूलाई ज्ञान छ, सिप छ, जान्नुभएको छ, पढ्नुभएको छ, सिक्नुभएको छ, देश दुनियाँ देख्नुभएको छ, उहाँहरूले चाहिँ अब देशको साधन स्रोतको ठिक ढङ्गले प्रयोग गरेर देशलाई समृद्ध बनाएर लानुपर्छ र तपाईँ हामीले यो वा ऊ बहाना, यो पार्टी त्यो पार्टीको नाउँमा होइन।
एमाले नेता सुरेन्द्र पाण्डेले नेपालको प्रशासनिक संयन्त्र र राजनैतिक अवरोधले उद्यमशीलता तथा आर्थिक विकासमा गम्भीर असर पारेको टिप्पणी गर्नुभयो। नेता पाण्डेले प्रशासनिक संयन्त्र र राजनैतिक अवरोधले उद्यमशीलता तथा आर्थिक विकासमा गम्भीर असर पारेको टिप्पणी गर्नुभएको हो। उहाँले मुलुकको आर्थिक विकास र समृद्धिका लागि प्रशासनिक र राजनैतिक संरचनामा सुधारको आवश्यकता रहेको बताउनुभयो।
नेपालको ब्युरोक्रेटिक सिस्टमले कसरी नेपालको प्रगतिलाई चाहिँ अवरोध गरेको छ, त्यसका तपाईँका अनुभवहरूको आधारमा आजको ब्युरोक्रेटिक र पोलिटिकल हर्डल कसरी अन्त्य गर्ने, उद्यमी बन्न, व्यवसायी बन्न र अगाडि जानको लागि त्यसका सूत्रबद्ध रूपमा चाहिँ यी यी कुराहरू चाहिँ मेरा जिन्दगीका अनुभवहरू यी हुन्। यी कुराहरू चाहिँ बदलेर मात्रै हामी यो साँच्चै सबै सम्पूर्ण नेपालीले प्रतिज्ञा गरौँ या समृद्धि प्राप्त गरी मर्ने छैनौँ भन्ने कुरा यी कुराको सेटल यसको समाधानले गर्न सक्छ भएर तपाईँको सजेसन भएको भए अझ राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव छ।
नेपाली कांग्रेसका नेता चन्द्रकान्त भण्डारीले राजनैतिक दलहरूले जात, भूगोल र तथा संघीयताको विषयमा जनतालाई मूर्ख बनाउँदा बनाउँदै आफै मूर्ख बनेको भेउ पाउन नसकेको टिप्पणी गर्नुभयो। विकास निर्माणका आयोजनामा प्रभावकारी नीति र उपलब्ध प्राकृतिक स्रोत उपयोग गर्न नसक्दा नागरिकले अपेक्षित लाभ नपाएको उहाँको भनाइ छ।
यहाँ हाइड्रोको कुरा निस्क्यो, हजुरलाई थाहा छ कालीगण्डकीमा हाइड्रो, कालीगण्डकी थुनेर बिजुली निकालेको छ, मेरो क्षेत्रमा पर्छ। तर त्यो बिजुली निस्क्यो, पैसा खर्च भयो, एकजना परिवारको पनि जीवनस्तर वृद्धि भएको छैन। भाषण के गर्यो भने जल जमिन जङ्गल जनताको अरे। ल भाषण मूर्ख बनायो जनतालाई, आफू मूर्ख भएको थाहै छैन तपाईँलाई। कहिले प्रदेशको नाममा मूर्ख, कहिले सङ्घीयताको नाममा गरेर हामीले जनतालाई मूर्ख बनायौँ। र त्यहाँ म जाँदाखेरि के छ भने जीवनस्तरै परिवर्तन भएको छैन। पैसा भएकाले लगानी गरे, नाफा खाए, जनता त्यहीको त्यही छ।
नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले मुलुकको राजनैतिक परिवर्तनलाई संस्थागत गर्दै भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी कदम चाल्न सरकारलाई आग्रह गर्नुभयो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहनुभएका छेत्रीले भदौ 23 र 24 गतेपछि मुलुकमा आशाका किरण देखिएको उल्लेख गर्दै त्यसको सही व्यवस्थापन गर्ने कार्यभार सरकारको रहेको बताउनुभयो।
अब यो पछिल्लो चरणमा आइसकेपछि यो भदौ 23-24 को घटनालाई पनि अलिकति छुनुभएको छ र त्यसपछि आएका परिवर्तनहरूले आशाको किरण देखाएको छ। त्यसलाई व्यवस्थापन गर्ने भ्रष्टाचार त जुनसुकै पनि दलले यो क्रोनिक हो मुलुकको लागि हटाउनुपर्छ नभन्ने कोही पनि थिएन, तर अर्को पक्ष आइसकेपछि त्यो भ्रष्टाचार हिजो बस्नेले हो गरेको भन्ने कुरा देखाइँदो रहेछ।
उहाँले खेतीयोग्य जमिन बाँझो राख्न नदिने नीति सरकारले लिनुपर्नेमा जोड दिनुभयो।
कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूले सडक पूर्वाधारको दयनीय अवस्था र बढ्दो सवारी दुर्घटनाप्रति सरकारको ध्यान आकर्षण गराएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा कर्णाली प्रदेशका सांसदहरूले सडक पूर्वाधारको दयनीय अवस्था र बढ्दो सवारी दुर्घटनाप्रति सरकारको ध्यान आकर्षण गराएका हुन्। उनीहरूले कर्णालीका सडकहरू मृत्यु मार्गमा परिणत भएको भन्दै राज्यको उदासीनताप्रति आक्रोश व्यक्त गरे। सरकारको राजनीतिक नारा र कर्णालीको वास्तविक अवस्थाबीच ठूलो खाडल रहेको सांसदहरूले टिप्पणी गरे। प्रधानमन्त्रीले कर्णालीलाई स्वर्गकी रानी र सपना भनेर सम्बोधन गरे पनि व्यवहारमा जनताले अकालमा ज्यान गुमाउनु परेको भन्दै उनीहरूले के कर्णालीवासीले स्वर्ग देख्न मरेरै जानुपर्ने हो भन्दै प्रश्न गरे।
माननीय प्रधानमन्त्रीज्यूले पनि कर्णालीमा गएर त्यसलाई स्वर्गकी रानी कर्णालीकी सुइना भनेर सम्बोधन गर्नुपर्यो। तर सभामुख महोदय, म यहाँ उभिएर सोध्न चाहन्छु, के कर्णालीवासीले स्वर्ग देख्न मरेरै जानुपर्ने हो? के कर्णालीका जनताको निधारमा सधैँ अकालको मृत्यु मात्रै लेखिएको छ? जनताको यहाँ विडम्बनाको पराकाष्ठ हेर्नुहोस् सभामुख महोदय, म यहाँबाट यसलाई दुर्घटना भन्न तयार छैन। यो त राज्यको चरम विधेयक, चरम व्यवस्था र कर्णालीमाथिको यो खेलबाडको अब अन्त्य हुनैपर्छ।
कर्णाली राजमार्ग मृत्युमार्गबाट सहज तरिकाले कर्णालीका जनताले सडक चाहेका हुन्, मृत्युमार्गबाट बचाइदिनुहोस् भन्दा तपाईँले हाँसो मजाक र मेरा सुइना कर्णालीका सुइना भन्दै प्रधानमन्त्रीज्यू एउटा फोटोमा रमाइरहनु भयो। यो कुरा कहिलेसम्म राज्यको हाँसी मजाक चल्छ र कर्णालीका जनताले बाँच्न पाउँछन् कि कर्णालीका जनता होइनन् भनिदिनुहोस्। होइन भने कर्णालीका जनताले कहिलेसम्म बाँच्न पाउँछन्? प्रतिबद्धता पूर्ववक्ता मान्यले भने जस्तै यो प्रतिबद्धता जाहेर गरिदिनुहोस् र कर्णाली राजमार्गमा सहज तरिकाले हिँड्ने वातावरण बनाइदिनुहोस्।
महोदय, मेरो कर्णालीमा 18 गते गाडी नदीमा खस्यो। नदीको बिचमा मानिसहरू गुहार मागिरहेका थिए, हार गुहार गरिरहेका थिए, मलाई बचाऊ भनिरहेका थिए। एकजना मान्छे भिरमा अड्किराख्नु भएको थियो, उहाँले जीवनको भिख मागिराख्नु भएको थियो। उनीहरूको गुहार नदीको किनार थर्कियो, डाको लगाउँदा लगाउँदै स्वर सुक्यो, स्वरसँगै उहाँको जीवन पनि समाप्त भयो। गाडी नदीमा डुब्यो र भिरमा अट्केको मान्छेको मृत्यु भयो। डाको लगाउँदा स्वर सुक्यो, आशा सक्यो, तर उद्धार आएन। सम्माननीय सभामुख महोदय, त्यही
सांसदहरूले नागरिकको जीवन बचाउने कुरामा पनि राज्य संवेदनहीन भएको गुनासो पनि गरेका छन्।
नेपाली कांग्रेस संस्थापन इतर पक्षले सम्पर्क कार्यालय खोलेको छ। सोमबार काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालयको उद्घाटन गरिएको हो। पार्टीका नेता पूर्ण बहादुर खड्काले पार्टीको उद्घाटन गर्नुभयो। उद्घाटनपछि सम्पर्क कार्यालयमै 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको बैठक पनि बसेको छ। बैठकमा कांग्रेसलाई आगामी दिनमा थप मजबुत बनाउँदै लैजाने बारे छलफल भएको नेता मिन बहादुर विश्वकर्माले बताउनुभयो। नेपाली कांग्रेस विगतमा पनि देशको ठूलो पार्टी रहेको र अहिले केही खस्किएको भए पनि आगामी दिनमा अझ ठूलो बनाएर लैजाने प्रतिबद्धता उहाँको छ।
अद्यावधि भन्ने विषय नै उहाँहरूले पार्टीमा अनेकता सिर्जना गर्न प्रारम्भ गर्नुभयो। यदि उहाँले पार्टी एकता गर्न खोज्नु भएको थियो भने स्वयं अहिलेका सभापति गगन कुमार थापा महामन्त्री हुँदा सदस्यता व्यवस्थापन समितिको प्रमुख भएर आफैले टुङ्ग्याएको क्रियाशील सदस्यतालाई आफैले अर्को मापदण्ड चाहिँ सिर्जना गरेर जुन विवाद सिर्जना गरिदिनु भएको छ, अहिले अद्यावधिले खासै अर्थ राखेन। अद्यावधि गरेका साथीहरू नै पार्टी छोडिराख्नु भएको छ। जनताको जनप्रतिनिधिहरूले पार्टी छोडिराख्नु भएको छ। त्यसैले यो पार्टीबाट वितृष्णा जे ढङ्गले उत्पन्न भएको छ त्यसलाई रोक्नका लागि पनि यो सम्पर्क कार्यालयको र हाम्रो दायित्व हो भनेर हामी काम गरिराखेका छौँ।
नेता विश्वकर्माले आगामी दिनमा कांग्रेसले अझ ठूलो पार्टी बनाउन सबै एक हुनुपर्नेमा जोड दिनुभयो। उद्घाटन कार्यक्रममा शशाङ्क कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला लगायत सहभागी हुनुहुन्थ्यो। त्यसअघि नेताहरूबीच भएको छलफलमा पूर्ण बहादुरले ब्रिफिङ गर्नुभयो। उहाँले अहिले शिखर कोइराला सहित 111 जनालाई केन्द्रीय कार्य समितिमा समायोजनको प्रस्ताव गरेको जानकारी गराउनुभयो। उहाँले उपसभापति विश्वप्रकाश शर्माले आफू र शेखर कोइरालालाई वरिष्ठ नेता बनाउने सहमति भइसकेको बताउनु भयो, तर आफूले त्यसलाई अस्वीकार गरेको उहाँको भनाइ छ। खड्काले मंगलबारदेखि भोलिदेखि 2-3 दिन नियमित छलफल गर्ने र साउन 6 बीपी जयन्ती विशेष कार्यक्रम मनाइने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सिद्धार्थ बैंकले किर्ती कागजात प्रयोग गरी कालो सूचीमा रहेको कम्पनीको नाममा करोडौं कर्जा प्रवाह गरेको पीडितहरूले दावी गरेका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पीडितहरूले सिद्धार्थ बैंकको मणिग्राम लुम्बिनी शाखाबाट कालो सूचीमा रहेको कम्पनीको नाममा करोडौं कर्जा प्रवाह गरेको र राष्ट्र बैंकको कारबाहीबाट बच्न आफूहरूलाई प्रयोग गरेको दावी गरेका हुन्। उनीहरूले छानबिन गर्न माग समेत गरेका छन्। पीडितहरूमध्येका एक दिलीप ओलीले मणिग्राम लुम्बिनी शाखाले आफूले माग नगरेको कर्जा स्वीकृत गरेको, किर्ती कागजात तयार गरी कालो सूचीमा रहेको कम्पनीको नाममा करोडौं रुपियाँ कर्जा प्रवाह गरेको तथा त्यसलाई ढाकछोप गर्न आफूलाई प्रयोग गरिएको भन्दै बैंकको शाखादेखि उच्च अधिकारीहरूमाथि छानबिन गर्न माग गर्नुभयो।
लाई कसरी कर्जा गरियो? कालो सूचीमा भएको कर्जा मात्रै गरिएन, राति तपाईँको खाताबाट रकमहरू 12 बजे 1 बजे राति खाताबाट रकमहरू निकासा गरिएको छ। राति 12 1 बजे 2 बजीसम्म बैंक खुल्छ यस्ता कारोबार गर्नलाई। अनि किर्ते हस्ताक्षर र तपाईँको चेक आफै जारी गरेर साइन डुप्लिकेट गरेर तपाईँको औँठा छाप पनि डुप्लिकेट गरेर चाहिँ पैसा निकालिएको छ।
उहाँले यो प्रकरणमा बैंकको प्रधान कार्यालय, प्रमुख कार्यकारी अधिकृत लगायत उच्च तहको संलग्नता रहेको आशंका गर्दै निष्पक्ष छानबिन गरी पीडितहरूलाई दिन माग गर्नुभयो।
भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका समस्या 500 दिनभित्र चरणबद्ध समाधान गर्ने नीति रहेको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री रावलले भूमि समस्यालाई सामाजिक न्यायसँग जोडेर प्राथमिकताका साथ सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। काठमाडौँ उपत्यकाका विभिन्न स्थान र नदी किनाराबाट हटाइएका तथा हाल होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारहरूको दीर्घकालीन पुनर्स्थापनका लागि सरकार संवेदनशील रहेको मन्त्री रावलले उल्लेख गर्नुभयो। उहाँका अनुसार तत्काल राहत स्वरूप प्रति परिवार 25,000 र 3 महिनाको घरभाडा स्वरूप मासिक 15,000 उपलब्ध गराई नियमित जीवनमा फर्काउने उद्देश्य छ। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको तथ्याङ्क प्रस्तुत गर्दै मन्त्री रावलले हालसम्म 1,03,140 भूमिहीन दलित, 1,86,860 भूमिहीन सुकुम्बासी र 9,54,065 अव्यवस्थित बसोबासी गरी कुल 12,47,469 निवेदनहरू प्रमाणीकरणको क्रममा रहेको जानकारी गराउनुभयो।
सरकार भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधानलाई सामाजिक न्यायसँग जोडिएको विषयका रूपमा लिई कार्य गरिरहेको छ। यस उद्देश्यका लागि भूमि समस्या समाधान समिति मार्फत स्थानीय तहसँग समन्वय गरी निवेदन संकलन, प्रमाणीकरण, नापजाँच लगायतका कार्यहरू सञ्चालन भइरहेका छन्। विगतमा संकलन गरिएका मध्ये 1,03,140 भूमिहीन दलित, 1,86,860 भूमिहीन सुकुम्बासी परिवार र 9,54,065 गरी जम्मा 12,47,469 निवेदनहरू प्रमाणीकरणको क्रममा रहेका छन्।
जग्गा प्रशासनलाई आधुनिक, पारदर्शी र प्रविधि मैत्री बनाउन सरकारले डिजिटलाइजेसनलाई तीव्रता दिएको मन्त्री रावलले बताउनुभयो। जग्गा प्रशासन सम्बन्धी सेवाहरू स्थानीय तहमा हस्तान्तरण गर्ने लक्ष्य अनुरूप हालसम्म 6वटा स्थानीय तहबाट सेवा सुरु भइसकेको उहाँले जानकारी दिनुभयो।
सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यान र सुरक्षा मुद्रण प्रेस मेसिन अति आवश्यक भएर नै किन्न लागेको प्रश्न पार्नु भएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजन विधेयकको मन्त्रालयगत छलफलको क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री तिमल्सिनाले नेपालको लागि मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यान र सुरक्षा मुद्रण प्रेस मेसिन दुवै अति आवश्यक रहेको प्रश्न पार्नु भएको हो। उहाँका अनुसार मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यान सामान्य सवारी साधन नभई रेडियो फ्रिक्वेन्सी अनुगमन गर्ने चलायमान प्रयोगशाला हो। विद्युतीय चुम्बकीय तरंग प्रत्यक्ष देख्न वा महसुस गर्न नसकिने भएकाले यसको अनुगमनका लागि विशेष प्रणाली आवश्यक पर्ने उहाँको तर्क छ। देशभर स्थायी प्रणाली स्थापना गर्न ठूलो लगानी आवश्यक पर्ने भएकाले मोबाइल भ्यान मार्फत अनुगमन गर्ने व्यवस्था गर्न लागि समेत उहाँले बताउनुभयो।
देशभर पहुँच पुग्ने गरी रेडियो फ्रिक्वेन्सी अनुगमन प्रणाली आजसम्म स्थापना गर्न सकिएको छैन र सञ्चालनको लागि तत्काल निकै ठूलो स्रोतको पनि आवश्यकता पर्ने भएकोले सम्भव नदेखिएको परिप्रेक्ष्यमा मोबाइल भ्यानमा जडित रेडियो फ्रिक्वेन्सी अनुगमन प्रणाली सञ्चालन जडान गरेर, खरिद गरेर सञ्चालनमा ल्याएर आवश्यकता अनुसार उक्त मोनिटरिङ भ्यानलाई विभिन्न स्थानमा पुर्याएर अनुगमन गर्न अत्यावश्यक रहेको छ। त्यो गर्ने गरिएको हो।
मन्त्री तिमल्सिनाले राहदानी, सवारी चालक अनुमति पत्र, हुलाक टिकट, राष्ट्रिय परिचय पत्र, नागरिकता लगायत सवारी सुरक्षा छपाईका सामग्री स्वदेशमै उत्पादन गर्ने उद्देश्यले सुरक्षा मुद्रण प्रेस मेसिन खरिद गर्न लागि जानकारी दिनुभयो। उहाँले सुरक्षा मुद्रणमा गरिएको लगानी देशलाई आत्मनिर्भर बनाउने लक्ष्यसहित गरिएको उल्लेख गर्दै मन्त्रालयले अनावश्यक खर्च नगरेको समेत दावी गर्नुभयो।
युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले आन्तरिक रोजगारी उच्च प्राथमिकताको दोहोर्याउनु भएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजन विधेयकको मन्त्रालयगत छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै उहाँले सरकारको ध्यान नेपालमा नै मर्यादित रोजगारी सिर्जना गर्नमा केन्द्रित रहेको दोहोर्याउनु भएको हो। यसका लागि श्रम क्षेत्रको नियमन र रोजगार प्रवर्धनका कार्यक्रमलाई तीव्र बनाएको उहाँले जानकारी दिनुभयो। श्रम अधिकार, मर्यादित काम र श्रमिक सुरक्षालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न श्रम निरीक्षणलाई रणनीतिक प्राथमिकता दिएको उहाँले बताउनुभयो। उहाँका अनुसार पछिल्लो 100 दिनमा 1321 प्रतिष्ठानमा श्रम निरीक्षण गरिएको छ। निरीक्षणका क्रममा श्रम शोषण सम्बन्धी कारवाहीबाट जरिवाना र सहमति बापत 4,40,96,000 असुल गरिएको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय रोजगार नीति 2071लाई समयानुकूल बनाउने उद्देश्यले राष्ट्रिय रोजगार नीति 2083 को मस्यौदा अन्तिम चरणमा पुगेको मन्त्री यादवको भनाइ छ।
राष्ट्रिय रोजगार नीति 2071लाई समय सापेक्ष बनाउन राष्ट्रिय रोजगार नीति 2083 को मस्यौदा तयार भइरहेको छ। साथै मुलुकमा पहिलो पटक केयर इकोनोमी पोलिसी सम्बन्धी नीति निर्माणको प्रक्रिया सुरु गरिएको छ। श्रम अधिकार, मर्यादित काम र श्रमिक सुरक्षा केवल कानुनी प्रतिबद्धता मात्रैले पुग्दैन। यी अधिकारहरू कार्यस्थलमै प्रभावकारी रूपमा लागू गर्न श्रम निरीक्षण प्रणालीलाई प्राथमिकताका साथ रणनीतिक रूपमा अगाडि बढाइएको छ।
उहाँले वैदेशिक रोजगारीलाई पनि मर्यादित बनाउन ठगी सम्बन्धी मुद्दाहरू धमाधम फर्स्यौट भइरहेको भन्दै पछिल्लो 3 महिनामा 1404वटा संस्थागत तथा व्यक्तिगत उजुरीमाथि कारबाही गरी 30 करोड 7 लाख पीडितलाई क्षतिपूर्ति भराइएको जानकारी दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
साताको पहिलो कारोबारको दिन सोमबार शेयर बजार सबै सूचक घटेका छन्। बजार परिसूचक नेप्से 26.29 अङ्क 0.99% घटेको छ। गत साताको अन्तिम दिन शुक्रबार बजार 8.30 अङ्कले घटेर बजार सोमबार कारोबारपछि नेप्से परिसूचक 2627 अङ्कमा कायम भएको छ। दिनभर जसो बजार रातो अङ्कमा रहेको थियो। बजार रकम घटेको छ। अघिल्लो दिन 4 अर्ब 41 करोडको कारोबार भएकोमा सोमबार 3 अर्ब 55 करोडको कारोबार भएको हो। जम्मा 34 कम्पनीको मूल्य बढेको छ भने 239 कम्पनीको मूल्य घटेको छ। 4 कम्पनीको मूल्य स्थिर रहेको छ। व्यापार समूह सबैभन्दा धेरै 3.15% घटेको छ। दुई कम्पनी मात्रै रहेको यो समूहमा पुँजीकरणका आधारमा भने सबैभन्दा ठूलो कम्पनी विशाल बजारको मूल्य 3.50% घट्दा समग्र समूह प्रभावित भएको छ। बैंकिङमा 1.06, विकास बैंकमा 0.30, फाइनान्समा 1.24, होटल तथा पर्यटकमा 0.78, हाइड्रोपावरमा 0.98, लगानीमा 0.72, जीवन बीमामा 0.79, उत्पादन तथा प्रशोधनमा 1.17, माइक्रो फाइनान्समा 0.89, निर्जीवन बीमामा 0.98 र अन्यमा भने 0.52% घटेको छ। तीन कम्पनी सानीगढ हाइड्रोपावर, कालङ्गा हाइड्रोपावर र स्नो रिभर फल्सको मूल्य भने 15% बढेको छ। त्यस्तै कर्पोरेट डेभलपमेन्ट बैंकको मूल्य 11.55, बाराही हाइड्रोपावरको 4.02% बढेको छ। थ्री स्टार हाइड्रोपावरको मूल्य भने सबैभन्दा धेरै 13.79% घटेको छ। अघिल्लो दिन 15%को मूल्य बढेको नेपाल फाइनान्स सोमबार भने 11.64% घटेको छ। खानेखोला हाइड्रोपावरको 9.72 तथा उपकार लघुवित्तको 6.45% मूल्य घटेको छ। धेरै कारोबार भएका कम्पनीमा सेन्ट्रल फाइनान्स, एनआरएन इन्फ्रास्ट्रक्चर, आफू खोला जलविद्युत, सिटी होटल तथा शिवम सिमेन्ट रहेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। स्पेनको उत्तरपूर्वी क्षेत्र क्याटालोनियामा लागेको भीषण डढेलो नियन्त्रण बाहिर पुगेको छ। शुक्रबारदेखि सुरु भएको डढेलोले करिब 2300 हेक्टर जमिन नष्ट गरिसकेको छ। जिरोना प्रान्तका विभिन्न नगरपालिकाका करिब 10,000 बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। केहीलाई वा घरभित्रै बस्न निर्देशन दिएको छ। डढेलोका कारण धेरै सडकहरू बन्द गरिएको भए पनि मानवीय क्षतिको कुनै विवरण प्राप्त भएको छैन। तीव्र गतिका हावाका कारण डढेलो नियन्त्रणमा कठिनाई भइरहेको छ। यसले गर्दा नजिकैको प्रकृति संरक्षण क्षेत्रसम्म आगो फैलिएको छ। नियन्त्रणका लागि 400 भन्दा बढी अग्नि नियन्त्रक, हेलिकप्टर र विशेष विमानहरू परिचालन गरिएको छ। स्थिति थप जटिल बन्न नदिन स्पेनको सैन्य आपतकालीन इकाइले 200 सैनिक र 60वटा सवारी साधनहरू समेत परिचालन गरेको छ। अग्नि नियन्त्रण अपरेसन प्रमुख फेरान गार्सियाले डढेलोको फैलावट अग्नि नियन्त्रकहरूको क्षमता भन्दा बाहिर जान सक्ने जोखिम रहेको बताउनुभयो। उहाँले हालको प्राथमिकता आगो निश्चित घेराभित्र सीमित राख्ने र क्षति कम गर्ने रहेको जानकारी दिनुभयो। आगजनीको आशंकामा एक कामदारलाई नियन्त्रणमा लिएको छ। प्रारम्भिक अनुसन्धानले सडक मर्मतमा प्रयोग गरिएको मेसिनरीबाट निस्किएको झिल्कोका कारण आगो सल्केको हुन सक्ने देखाएको छ।
इजिप्टको राजधानी कायरामा अत्याधुनिक सैनिक मुख्यालय खोलिएको छ। राष्ट्रपति अब्देल फताह अल सिसीले राजधानी कायराको पूर्वमा अवस्थित अक्टागन भनिने राज्य रणनीतिक कमान्डको नयाँ प्रशासनिक मुख्यालयको उद्घाटन गर्नुभएको हो। राष्ट्रपति कार्यालयको अनुसार यो सैनिक मुख्यालयले देशको सैन्य तथा रणनीतिक सञ्चालन प्रणालीमा नयाँ आयाम थप्नेछ। उद्घाटन समारोहमा राष्ट्रपति सिसीले नयाँ कमान्ड मुख्यालयलाई एक गौरवशाली राष्ट्रिय संरचनाको रूपमा वर्णन गर्नुभएको छ। उहाँले यो परिसर इजिप्टको कमान्ड, नियन्त्रण र अपरेसन व्यवस्थापन प्रणालीमा एउटा महत्त्वपूर्ण फड्को भएको समेत बताउनुभयो। अत्याधुनिक प्राविधिक पूर्वाधार, सुरक्षित सञ्चार प्रणाली र सूचना सङ्कलन एवं विश्लेषणको उन्नत क्षमताले सुसज्जित यो मुख्यालय सैन्य मामिला व्यवस्थापनका लागि मात्र नभई राज्यका चुनौती र असाधारण परिस्थितिको सामना गर्न सक्षम आधार स्तम्भको रूपमा डिजाइन गरिएको इजिप्टका राष्ट्रपतिले उल्लेख गर्नुभयो। इजिप्टको सरकारी समाचार एजेन्सीका अनुसार राष्ट्रपति सिसीले आधिकारिक उद्घाटन बडापत्रमा हस्ताक्षर गर्नुका साथै त्यही परिसरमा सशस्त्र बलको झण्डा झण्डोत्तोलन गर्नुभएको हो। अक्टागन मध्यपूर्व क्षेत्रकै सबैभन्दा ठूलो कमान्ड सेन्टर हो। यसले उन्नत सञ्चारण र प्रविधि आर्टिफिसियल इन्टेलिजेन्ट एआई मार्फत राज्यका सार्वभौम निकायहरूलाई आसपासमा जोड्ने र एकीकृत सङ्कट व्यवस्थापन केन्द्रको रूपमा कायम गर्ने काम गरेको छ।
अब पालो खेल समाचारको। विश्व फुटबलको रमाइलो मध्येको तथ्य यसपटक पनि कायमै रहेको छ। त्यो हो ब्राजिलले अहिलेसम्म नर्वेलाई हराउन सकेको छैन। ब्राजिलले अन्तर्राष्ट्रिय फुटबलमा अहिलेसम्म 88 टिमसँग खेल्दा हराउन नसकेको मुलुक नर्वेलाई मात्र हो। यो तथ्य दोहोरिएसँगै जारी विश्वकपमा ब्राजिलको यात्रा सकिएको छ। एक रिपोर्ट।
फिफा विश्वकपको सदाबहार उपाधि दावेदार ब्राजिल उत्तर अमेरिकामा भइरहेको 23औं संस्करणको विश्वकपको अन्तिम 16बाटै बाहिरिएको छ। युरोपियन राष्ट्र नर्वेसँग 2-1 ले पराजित भए पनि ब्राजिलको यात्रा अन्तिम 16मै सकिएको हो। समग्रमा यो समेत चारवटा विश्वकपमा सहभागी हुने मौकाको नर्वेले यसपटक साहसी प्रदर्शन गर्दै पहिलो पटक क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको हो। 28 वर्षपछि विश्वकपमा पुनरागमन गरेको नर्वे हरेक खेलमा इतिहास रच्दै गर्दा विश्वकप फुटबलमै पर्यायवाची बनेको ब्राजिल भने अन्तिम 16बाटै घर फर्कन बाध्य भयो। ब्राजिल मात्र नभएर विश्वभरका फुटबल समर्थककै लागि समेत यो अप्रत्याशित नतिजा हो। 24 वर्षपछि विश्वकप उपाधि जितेर छैटौं तारा थप्ने लक्ष्य रहेको ब्राजिलको चाहनामा नर्वेले ब्रेक लगायो। ब्राजिलले यो समेत नर्वेसँग सबै 5 खेलमा जितविहीन बनेको छ। नर्वे विरुद्ध पहिलो जितको लागि ब्राजिलले अझै प्रतीक्षा गर्नुपर्नेछ। ब्राजिलले अन्तर्राष्ट्रिय फुटबलमा अहिलेसम्म 88 टिमसँग खेल्दा हराउन नसकेको नर्वेलाई मात्र हो। ब्राजिल 50 राष्ट्रसँग भने अपराजित छ। सन् 1970मा तेस्रो पटक विश्वकप जितेको ब्राजिलले त्यसको 24 वर्षपछि सन् 1994मा अमेरिकामै भएको विश्वकपको उपाधि जितेको इतिहास छ। त्यस्तै सन् 2002मा पाँचौं विश्वकप जितेको 24 वर्षपछि छैटौं उपाधि हात पार्ने ब्राजिलको अपेक्षा नर्वेले भङ्ग गरिदियो। 2002को उपाधि जितेपछि विश्वकपमा सङ्घर्ष गर्दै आएको ब्राजिल फाइनलमा पुग्न सकेको छैन। सन् 2014मा आफै आयोजक हुँदा सेमी फाइनल पुगेको ब्राजिल घरेलु मैदानमा जर्मनीसँग 7-1 को लज्जास्पद हार बेहोर्दै फाइनल पुग्न असफल भएको थियो। यस पटक अन्तिम 16मै पराजित भएको ब्राजिलको पोल्टामा अझै खराब कीर्तिमान पनि परेको छ। ब्राजिल 36 वर्षपछि विश्वकपको क्वार्टर फाइनलमा पुग्न असफल भएको छ। सन् 1990मा पहिलो पटक अन्तिम 16बाटै बाहिरिएको ब्राजिललाई अहिले त्यही झट्का लागेको छ। सन् 1930मा भएको पहिलो विश्वकपमा समूह चरणबाटै बाहिरिएको ब्राजिल सन् 1934को दोस्रो विश्वकपमा सिधै नकआउट चरणको खेल हुँदा पनि पहिलो खेलबाटै बाहिरिएको थियो। त्यसपछि 1990मा अन्तिम 16बाट बाहिरिएको ब्राजिलले अहिले 36 वर्षपछि पनि उही नियति भोग्नु पर्यो। नर्वे विरुद्ध अन्तिम 16को खेलमा भने ब्राजिलले सुरुमा अग्रता लिने अवसर गुमाउँदाको मूल्य चुकाउनु पर्यो। ब्राजिलले 14औं मिनेटमा पाएको पेनाल्टीमा गोल गर्न नसकेर अहिले विश्वकप फुटबलकै घातक स्ट्राइकर एर्लिङ हलान्ड नै यो खेलको नायक बने। सुरुमा ब्राजिलका डिफेन्डरले रोके पनि अन्तिम समयमा हलान्ड नायक बने। हलान्डले 79औं र 90औं मिनेटमा गोल गरेपछि ब्राजिलको पुनरागमनको सम्भावना तुइयो। नर्वेले ब्राजिललाई विश्वकपमा हराएको यो दोस्रो पटक हो। यसअघि पछिल्लो पटक 1998मा विश्वकप खेलेको नर्वेले ब्राजिललाई 2-1 ले नै पाखा लगाएको थियो। हलान्डले जारी विश्वकपमा मेसी र एम्बापेले जति नै सर्वाधिक 7 गोल गरिसकेका छन्। उनले गोल्डेन बुटको होडमा दावेदारी प्रस्तुत गरिरहेका छन्। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
फिफा विश्वकपमा उत्साहजनक यात्रासँगै केप भर्डेका नयाँ उत्साह र ऊर्जा सञ्चार गरेको छ। विशेष गरी राजधानी प्राइमिया गरेका बालबालिकाहरूमा राष्ट्रिय टोली ब्लू सार्क्सबाट खेल्ने सपना पलाउन थालेको छ। इन्ट्रिगेन्ट फुटबल डेभलपमेन्ट स्कुलका प्रशिक्षार्थीहरू सुकुपिरा मैदानमा उत्साहका साथ फुटबलको आधारभूत सिप सिक्न व्यस्त छन्। निलो जर्सीमा सजिएका युवा खेलाडीहरू मैदानमा प्रशिक्षण गरिरहँदा अभिभावकहरूले मैदान हौसला प्रदान गर्ने गरेका छन्।
EPIF का अध्यक्ष पेट्रो बेटेनकोर्टका अनुसार विश्वकपमा केप भर्डेको उपस्थितिले फुटबललाई केवल खेलको रूपमा मात्र नभई उज्जवल भविष्यको मार्गका रूपमा हेर्ने अभिभावकहरूको संख्यामा वृद्धि भएको छ। युवा खेलाडीहरूले राष्ट्रिय टोलीका सदस्यहरूलाई टाढाका ताराका रूपमा नभई आफ्नै प्रेरणाको स्रोत र उदाहरणका रूपमा हेर्न थालेका छन्। बालबालिकाहरू भोन्जिहा, रायन स्टोपिरा र जोनाथ काब्राल जस्तै बन्न चाहन्छन्। आफ्ना देशका खेलाडीहरूले मेसी र क्रिस्टियानो रोनाल्डो जस्ता विश्वचर्चित खेलाडीहरूसँगै एउटै मञ्च साझा गरेको देख्दा उनीहरूमा थप हौसला मिलेको छ। केप भर्डेको यसपटकको विश्वकप यात्राले मैदानमा नतिजा सोचे जस्तो नदिए पनि देशको फुटबलको भविष्यका लागि भने एउटा बलियो जग बसालेको देखिएको छ। फिफा विश्वकपमा केप भर्डेको पहिलो तर साहसिक यात्रा अर्जेन्टिनाको 3-2 को रोमाञ्चक हारसँगै टुङ्गिएको हो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। व्यावसायिक क्षेत्रलाई मार्गनिर्देशन गरिरहेको 2 दशक पुरानो कम्पनी ऐन प्रतिस्थापनको अन्तिम चरणमा कठिनाई हटाएर लगानीको वातावरण सहज बनाउने उद्देश्य।
निरन्तर घाटा भन्दै इन्धनको भाव बढाउने नेपाल आयल निगमका कर्मचारीलाई भने भत्ताको थुप्रो। विभिन्न शीर्षकमा झण्डै 41 करोड सुविधा र भत्ता खर्च गरेको खुलासा।
नेपाली मौलिक पहिचान बोकेको परम्परागत पोसाकहरू पुनः चर्चामा। नेपाली कला, संस्कृति र मौलिक पहिचानप्रति युवा पुस्ताको बढ्दो रुचि व्यवसाय विस्तारको क्रममा।
मुलुकको आर्थिक विकास र समृद्धिका लागि प्रशासनिक र राजनीतिक संरचनामा सुधार गर्न सरकारलाई सुझाव। भ्रष्टाचार विरुद्ध प्रभावकारी कदम चाल्न विज्ञहरूको आग्रह।
सिद्धार्थ बैंकले किर्ते कागजात प्रयोग गरी कालो सूचीमा रहेको कम्पनीको नाममा करोडौं कर्जा प्रवाह गरेको पीडितहरूको आरोप। कारवाहीबाट बच्न निर्दोषहरूलाई फसाएको दावी।
स्पेनको उत्तर पूर्वी क्षेत्रमा भीषण डढेलो, 2300 हेक्टर वन क्षेत्र खरानी, 10,000 स्थानीय प्रभावित। तीव्र गतिका हावाका कारण नियन्त्रणमा कठिनाई।
र नर्वेले अहिलेसम्म हराउन नसकेको ब्राजिलले गर्यो विश्वकपमा 36 वर्ष यताकै कमजोर प्रदर्शन। चौथो सहभागितामा नर्वे पहिलो पटक विश्वको क्वार्टर फाइनलमा।
माउन्टेन समाचार अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।